Hello guys, welcome back to my new vlog. आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। आज चाहिँ हामी पशुपति जाँदैछु। किन त्यस्तो हाम्रो साथीलाई ल्याउन आएको थियो नि त, फेरि पनि साथीलाई पुऱ्याउनु जाँदैछु। तर आज चाहिँ हामी स्कुटीमा जाँदैछु। यता स्कुटी छ हो। अन्त हाम्रो अनुराग साथीलाई पनि ल्याएको छु आज चाहिँ, अनुराग भाइलाई होइन अनुराग? अन्त साथी के भन्नु छ?
मलाई त छैन।
गुफा पातल भ्यू पोइन्ट हुँदै जानुपर्छ है साथी।
हो नि।
भाइ भ्यू देखाइदिउँ न उता साथी। यो चाहिँ हाम्रो मिरिक है, मिरिकको गुम्बा पनि देख्दैछ, टक्क दामी देख्दैछ यताबाट। मौसम चाहिँ माथि हेर्नुहोस्, तर पानी पर्ला पर्ला हुँदैछ, उता चाहिँ घाम लागिरहेको छ। हेर्नुहोस् भ्यू चाहिँ यस्तै छ। यो बाटो चाहिँ पशुपति जाने हो गाइस, हामी चाहिँ यो बाटो जान्छौँ है त। ओके गाइस, let's go. अन्त तपाईँहरूलाई आज चाहिँ म गुफा पातल भ्यू पोइन्ट पनि देखाइदिन्छु हो।
हेलो गाइस, हामी फेरि जाँदैछु अब उता साथीलाई पुऱ्याउनु। अब
यो चाहिँ उयो
यो नर्मल लागिको गाइस हो हाम्रो उत्तम साथी यहाँ हुनुहुन्छ हाम्रो
नौमेल प्ले ग्राउन्ड पनि यहाँ चाहिँ उता।
गाइस।
यो चाहिँ नौमेल प्ले ग्राउन्ड हो, हेर्नुहोस् गाइसहरू।
लाइक सब्सक्राइब गरिदिनुहोस् गाइस,
चल न केटाहरू पनि यहाँ।
लाइक सब्सक्राइब गरिदिनुहोस् गाइस, हाम्रो च्यानललाई अलिक अगाडि बढाइदिनुहोस्, support, we need support guys.
Do support, do subscribe.
टुरिस्टको बस रहेछ भाइ गाइस, भर्खर गयो टुरिस्टको बस।
अहिले चाहिँ हामी गुफा पातालमा आइसके। यता हेर्नुहोस् यस्तै छ गुफा पातालको चाहिँ भ्यू। I love Nepal हो। हेर्नुहोस् हाम्रो अनुराग यता, साथीहरू यता छ। टक्क यस्तो छ है त यहाँको भ्यू चाहिँ।
यो
अहिले चाहिँ हामी यो भ्यू पोइन्टभित्र आइसकेको छु।
माथि जाउँ है,
हेर्नुहोस्, तर आजकल चाहिँ त्यति फुलहरू चाहिँ रहेन रहेछ। अस्ति अस्ति चाहिँ दामी थियो, अहिले छैन रहेछ। कस्तो लाग्दैछ हौ आज यता आएर?
दामी लागिरहेको छ गाइस। यस्तो भ्युसहरू हेर्नुहोस् गाइस, कस्तो कस्तो दामी छ,
दामी छ है भ्युजहरू चाहिँ। उता हेर न, बादल हेर्नुहोस् है आज चाहिँ।
दामी छ नि गाइस। उता पर घामहरू लागिरहेको छ गाइस।
यता चाहिँ नेपालको फ्ल्याग, अन्त यता चाहिँ हाम्रो अनुराग भाइ।
I love Nepal.
I love Nepal, you love Nepal.
यो
हेर्नुहोस् यता चाहिँ यसरी डेटिङ पनि आउनु सक्नुहुन्छ, टक्क भ्यू पनि दामी छ हो। अब चाहिँ हामी जाँदैछौँ पशुपति। अन्त अब पशुपति यहाँबाट पुग्नु चाहिँ 15-20 मिनट जस्तो लाग्छ होला। त्यहाँदेखि चाहिँ अन्त म र अनुराग भाइ चाहिँ फर्किन्छु, साथी चाहिँ त्यहीँबाट घर जान्छ हो। हामी चाहिँ पशुपतिसम्म छोडिदिन्छु। त्यहाँदेखि त्यही हो। यता छ केटाहरू चाहिँ हो, टक्क हिँड्दैछ। माथि चाहिँ उयो भ्यू पोइन्टभित्र पस्नु चाहिँ 20 रुपियाँ लाग्दो रहेछ पर पर्सन। अहिले चाहिँ यता हामी चिया खान आइसकेको छु होइन साथी। अहिले चाहिँ हामी चिया खाएर आइसकेको छु गाइस। अब चाहिँ हामी पशुपति साइड जानुपर्ने हुन्छ। गुफा पातल भ्यू पोइन्ट चाहिँ यस्तै छ गाइसहरू, घुम्न आउनुहोस् होला।
ओ साथी, यो पो महँगो भन्छ है आन्टीले हुक्का।
त्यही त हो। अहिले चाहिँ हामी गाइस जाँदैछु, यता हेर्न सक्नुहुन्छ welcome to Nepal Deep Kamal समुदाय वन पोखरी, जम्बुडाँडा इलाम पोखरी जाने बाटो हो। नोट पनि हेरेर जानुहोस् है गाइसहरू, जहिले जाँदाखेरि चाहिँ नि नोटहरू चाहिँ हेरेर जानुपर्छ। स्विमिङ चाहिँ अलाउड रहेन रहेछ यता। हामीलाई त्यस्तो बाटो त याद छैन हो, फर्स्ट टाइम गएको हामी चाहिँ। अब बाटो त हेरौँ न होइन,
फर्स्ट टाइम जब देखेँ तिमीलाई
यतै छेउतिर होला कता।
तिमीलाई
ए यहीँ रहेछ नि साथीहरू, यहीँ रहेछ, हेर्नुहोस् यहीँ रहेछ नि।
अरे बाफ्रे, यहीँ रहेछ त नि।
पशुपतिबाट मिरिक जाने यता जाने बाटोको त्यहीँनिर रहेछ हो। अहिले चाहिँ यता पानी सुकिराखेको रहेछ।
अन्त हेर्नुहोस् यता घन्टोकेहरू रहेछ अहिले चाहिँ। माछा चाहिँ कहाँ देख्यौ तिमीले फेरि? यस्तै रहेछ है त यता चाहिँ हो। यहाँनिर पनि नोट छ है, त्यहाँ नहेर्नेहरूले चाहिँ यहाँ हेर्ने भनेर होला क्या। यता पनि पानी आउँथेछ तर अहिले चाहिँ सुकिरहेको रहेछ। अन्त हेर्न सक्नुहुन्छ यस्तै रहेछ यता चाहिँ। पर चाहिँ बारिराखेको रहेछ, पानी बारेको होला। यहाँ बस्ने जग्गा रहेछ फेरि यो टक्क दामी नाइस, रुखमै जोडेर बनाएको रहेछ यहाँ बस्ने जग्गा फेरि दामी गरेको हो। कस्तो लाग्यो अनुराग?
राम्रो दामी रहेछ जग्गा, तर सुनसानमा रहेछ नि त।
दामी रहेछ है।
यस्तो त राम्रो त साथी,
सुनसान, यही दामी हो, सुनसानमा चाहिँ दामी बटेको रहेछ है।
आत्माले पक्रियो भने अहिले
कहाँ हातमा आउँछ यता चाहिँ? यहाँ हेर्नुहोस्, आम्मा माछाको बच्चाहरू हेर, उहाँ माछाको बच्चाहरू हेर्नुहोस्, माछाहरू पनि पाउँदो रहेछ यो पोखरीमा चाहिँ। क्यामेरामा देख्दैछ कि देखेको छैन, हल्का देख्दैछ हौ। हेर्नुहोस् है त,
माछाको बच्चा, माछाको माउहरू पनि रहेछ।
खै माछाको माउ चाहिँ, माछा पुरा रहेछ है त गाइस यता चाहिँ।
ऊ ओरेन्ज फिसहरू हेर न,
ए हो त रहेछ त, ऊ माछा पनि छोडेको रहेछ भित्र चाहिँ। ऊ ओरेन्ज कलरको देख्नु हुँदैछ त्यो सब माछा ऊ पर पनि छ एउटा, ऊ पर ऊ माछा हेर्नुहोस् माथि माथि देख्दैछ, ओरेन्ज फिस, ब्ल्याक फिस।
जुमा फोटो खिच्नु है।
अब चाहिँ हामी यताबाट पशुपति जाँदैछु। अब यो जग्गालाई चाहिँ बाई बाई गर्दै हो। अब फेरि कुनै दिन आउनेछु यही जग्गा, हेरिराख्नुहोस्, आउनेछु यो जग्गा फेरि पनि। अन्त हेर्नुहोस् बाटो चाहिँ यस्तो रहेछ है त, यस्तो छ। यताबाट आउनुहोस् हो टक्कै माथिबाट यता आउनुहोस्, यता यता तपाईँहरू यताबाट जाँदा पनि हुन्छ, यताबाट गएर ऊ पर रोडबाट यस्तो घुमेर आउँदा पनि हुन्छ। भिडियोमा हेरेको जस्तो चाहिँ हुँदैन, भिडियोमा अर्कै हुन्छ, अन्त रियलिटीमा अर्कै हुन्छ हो होइन अनुराग?
रियल लाइफमा अर्को होइन साथी।
यस्तै हुन्छ है त। रोडदेखि एक मिनट पनि लाग्दैन, एक दुई सेकेन्डमै देखिहाल्छ यतापट्टि हो। हेर्नुहोस् यहाँनिर मेन रोड छ हो। अन्त त्यहाँपछि यता यता आउनुहोस् हो, यहाँबाट यहीँ तल छ पोखरी, छेउमै छ पोखरी चाहिँ। पोखरी चाहिँ जसरी भए पनि भिजिट गर्नु होला। हेर्नुहोस् अब यहीँ अगाडि रोड छ है। यताबाट चाहिँ पशुपति जाने, यताबाट मिरिक जाने। के भन्दै थियो अनुराग?
हाम्रो स्कुटी पनि यहीँ छ गाइस।
आउनुहोस् है तपाईँहरू पनि यता
अब guys way to Pashupati.
Visit गर्नुहोस्। हामी चाहिँ अब पशुपति जाँदैछु। यतै यहाँ बोट पनि छ है।
Guys बोटमा हेरिहाल्नुहोस् होला कस्तो दामी छ।
हेर्नुहोस् अहिले चाहिँ हामी साथीलाई छोड्ने जग्गामा आइपुगिसकेको छु। यो चाहिँ पशुपति होइन, पशुपति अलि मुनि। अब साथी चाहिँ यताबाट जान्छ होइन साथी?
हो नि साथी, ल ओके साथी, ओके ओके ल यो
ल बिस्तारै जाउँ ल साथी, भेट्दै गर्नुपर्छ हो। ल नबिर्स नि फेरि ल। ल भयो भने इलाम पनि जानुपर्छ ल।
म मेसेज गर्छु कि साथी, अनि उयस गरौँ न, जानुपर्छ नि।
ल अँ ल
ओके ओके हो।
ए साथीको उयो छ है, खै झरा त साथी एकछिन लु खोला त।
यहाँबाट
अब चाहिँ हाम्रो साथीलाई चाहिँ हामीले चाहिँ बाई बाई गर्दैछु, फेरि भेटिने नै छौँ हो, फेरि पनि भोलि पर्सि होइन होइन।
हो नि हो नि हौ साथी।
त्यहाँबाट केही लगिदिन्छ हो। ल ल साथी हामी चाहिँ झरेको ल।
ल ल ओके, ल okay okay, bye bye.
ल साथी बिस्तारै जाउँ ल। ल by by. ल ल लाग्दिउँ है हामी चाहिँ गाइस। अब भरे भोलि पर्सि भिडियो चाहिँ हेर नि ल। ल ल ल अब चाहिँ हामी जान्छु।
साथी भएर फोटो चाहिँ ल डल्लै।
ओके गाइस let's go. अब फेरि मिरिकैतर्फ हामी जानुपर्ने हुन्छ। म र अनुराग भाइ साथी जाँदैछ ऊ त।
गाइस आउँदा चाहिँ तिनजना थियो, अब जाँदा चाहिँ दुईजना खाली भयो गाइस, बिसौट भयो हामीलाई।
त्यही त ठिकै छ, भोलि पर्सि भेट्नुपर्छ। ओके गाइस let's go. हेर्नुहोस् गाइस अहिले चाहिँ हामी साथीलाई छोडेर पनि म यता हिलेमा आइपुगिसकेको छु। अन्त हिलेमा बस्ने जग्गा पनि सेटिस रहेछ, त्यही भएर एकछिन बसेको। हेर्नुहोस् यहाँबाट पो भ्यू दामी देख्दो रहेछ त। हेर्नुहोस् है गाइस भ्यूहरू कस्तो बवाल बवाल देख्छ यहाँबाट त हो। यता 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 माथि यो डाँडा जुन चाहिँ देख्दैछ त्यो चाहिँ हाम्रो पशुपति हो, पशुपति नगर। अन्त यता यस्तो भ्यू छ। अन्त यता अनुराग। अब चाहिँ म र अनुराग फर्किनु पर्ने हुन्छ होइन अनुराग?
हो नि हौ साथी, ठिकै लाग्दैछ, रमाइलो
कसो ठिकै लाग्दैछ? अब चाहिँ दुई भाइ चाहिँ बिस्तारै फर्किनु पर्ने हुन्छ होइन।
हो नि हौ साथी।
हेर्नुहोस् यता जग्गाहरू चाहिँ यस्तो छ है।
बाटोहरू हेरिराख्नुहोस् गाइस, कस्तो छ
दुई शब्द बोलिदिइहाल्नु ल।
बाटोहरू, कस्तो छ गाइस हेरिराख्नुहोस् होला। जग्गाहरू धेरै राम्रो लाग्यो मलाई गाइस, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् होला।
अहिले चाहिँ हामी गाइस जहाँबाट भ्लग स्टार्ट गरेको थिएँ त्यहाँ आइपुगिसकेको छु दुई भाइ, हेर्नु सक्नुहुन्छ। अन्त उता चाहिँ दामी घाम लाग्दैछ हो, यता चाहिँ पुरा घाम लागेको छैन अहिले चाहिँ।
हेर्नुहोस् छायाले गर्दा होला है, उता दामी, उता पनि दामी घाम लाग्दैछ। यता चाहिँ त्यति मजाले घाम लागेको छैन। अन्त अब चाहिँ यहाँबाट हामीलाई पुग्नुको लागि त्यही 10-15 मिनट जस्तो लाग्छ होला, होइन अनुराग? अनुराग चाहिँ यता छ है।
हो नि हौ साथी,
कस्तो लाग्यो अन्त उताको भ्यूहरू आज?
मजा लाग्यो, दामी थियो गाइस भ्यूहरू आम्बो।
घुम्नै पर्ने जग्गाहरू छ नि त है उता त।
अनि
अहिले त झन् दामी दामी बनाएको रहेछ हो है। ओके अब चाहिँ जाउँ है त, अब चाहिँ अहिले फेरि ढिलो पनि हुन्छ हो। हेर्नुहोस् गाइस, अहिले चाहिँ हामी सोर्साले गाउँ हुँदै जाँदैछु। यताबाट चाहिँ दामी दामी भ्यू देख्छ नि त, त्यही भएर यताबाट आएको। भ्यूहरू चाहिँ यस्तो छ क्या, चिया बगानै चिया बगान छ,
अघि गाइस उता चिसो चिसो थियो, अहिले यता गाइस कस्तो गरम छ, मौसम दामी छ मिरिकमा, घाम पनि लाग्दैछ जाडो।
घाम पनि लाग्दैछ है। हेर्नुहोस् अनुरागको पछिको ब्याकग्राउन्ड पनि हेर्नुहोस् है, ब्याकग्राउन्ड खतरा छ नि फेरि। यो गाउँलाई चाहिँ सोर्साले गाउँ भन्छ। अन्त यता स्कुटी छ, बाटो चाहिँ यता कच्ची छ। अन्त उयो पर कलेज छ त, यो कलेज हो अरे। यो कलेजको उता चाहिँ सबै पिच नै छ, तर यता चाहिँ यस्तो कच्ची रोड छ।
Polytechnic college
अन्त यस्तै छ यताको पनि भ्युज हो, दामी छ। तर भ्युज चाहिँ पेट्रोल पम्प टक्क पेट्रोल हाल्नुपर्छ हो, एक सौको पेट्रोल हाल्नुपर्छ हो। पेट्रोल हेर्नुहोस् यति छ यहाँ, यो डट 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 भएको चाहिँ पेट्रोल हो है त गाइस। अब यहाँबाट त पुगिहालेँ हो हामी घर। अब
गाइस बहुत मजा आ रहा है गाइस,
मजा आउँदैछ।
मजा आउँदैछ नि हौ साथी,
आज चाहिँ मैले अनुरागलाई खतरा खतरा भ्युज देखाइदिएँ हो कि होइन?
हो नि हौ साथी, यस यस।
यस्तै छ। अब ओके घरतिर भेटौँ है त। अहिले त पेट्रोल सेट्रोल हालेर पनि स्कुटी बडालाई दिएर पनि आइसकेको छु हामी यता सानो होमडाँडापट्टि। पछि छ अनुराग, अन्त यता हेर्न सक्नुहुन्छ काले पनि छ। मिरिकमा चाहिँ दामी रहेछ दिन चाहिँ। माथितिर त अन्त कस्तो अघि उयो आइराखेको थियो, धुम्म आइराखेको थियो हो। त्यही माथि दिन पनि अलिक पानी पर्ला पर्ला भइरहेको थियो। यता चाहिँ राम्रै रहेछ जे होस्। अन्त आजको भ्लगमा यति नै, फेरि पनि भेटिनेछौँ अर्को भ्लगमा। Thanks for watching this video, bye bye.
हैं जो पन्ने होते नहीं पूरे करते बहुत कुछ बयां। मिल जाऊंगा तुझसे फिर उन किताबों में हो जहाँ जिक्र तेरा।
कहाँ छ तपाईँ? हामी यहाँ उसमै छ दा, गुरुङ अगाडि। म हिजो केटाहरू।